विद्वानको अघि के छ र हैसियत बोल्नु, इन्द्रको अघि स्वर्गको बयान के गर्नु, मुर्खसँग के गराई भयो र तर्क वितर्क, यो सब बुझी आज मैले रोजें मौनता। मौनता भित्र कति धेरै छन् शब्द लुकेका, नबोलीकन नै पनि बग्छन् यहाँ भाव हजार। ओठहरू त छन् हेर बन्द यहाँ, तर आँखाले व्यक्त गर्दछ मनका व्यथा सब। कोलाहलपूर्ण यो संसारमा छ छुट्टै शान्ति, मौन बस्नु पनि आफैमा हो एउटा क्रान्ति। हतारिँदो यो भीडमा जब मन हुन्छ थकित, मौनताकै छहारीले दिन्छ अनुपम सितल। बोलेर मात्र कहाँ हुन्छ भावनाको सञ्चार, नभनेका कुरा बुझ्नु पनि हो एक कला। शब्दले त कहिलेकाहीँ दिन्छ अन्जान मै चोट, मौनताले सुधार्छ बिग्रेका सम्बन्ध यहाँ। त्यसैले कहिलेकाहीँ बस्न सिकौँ मौन, सुनौँ आफ्नै मनको आवाज भित्रभित्रै। शान्त आकाश जस्तै विशाल बन्नलाई बुनौँ मौनताकै छहारीमा एक मिठो सपना। कोलाहलपूर्ण यो संसारमा छ छुट्टै शान्ति, मौन बस्नु पनि आफैमा हो एउटा क्रान्ति। हतारिँदो यो भीडमा जब मन हुन्छ थकित, मौनताकै छहारीले दिन्छ अनुपम सितल।